नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सरकारले फागुन 19 गते बिहीबार ग्याल्बो ल्होसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय। राष्ट्रिय स्तरको कल्याणकारी कोष श्रमिकको हकहितमा उपयोग गर्ने श्रममन्त्री कृष्णकुमार श्रेष्ठको प्रतिबद्धता। जनसेवा सहकारी संस्थाको आयोजना तथा म्याग्दे गाउँपालिकाको आर्थिक सहयोगमा रासायनिक मलको प्रयोग सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम गरियो र नवप्रभात युवा क्लबले आयोजना गरेको चौथो महाशिवरात्रि कप 2078 7A side football प्रतियोगिताको उपाधि सागर एफसी शुक्लागण्डकी 7ले उचाल्यो। अब समाचार विस्तारमा। सरकारले फागुन 19 गते बिहीबार ग्याल्बो ल्होसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार सार्वजनिक बिदा दिएको हो। यो पर्व बौद्ध धर्मावलम्बीहरूको प्रमुख चाड हो। बुधबार गृहले जारी गरेको सूचनामा ग्याल्बो ल्होसारको उपलक्ष्यमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय, सार्वजनिक संघ संस्थाहरूमा सार्वजनिक बिदा दिने बताइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले राष्ट्रिय स्तरको कल्याणकारी कोषको रकम श्रमिकको हकहितमा उपयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय स्तरको कल्याणकारी कोषको सचिवालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले श्रमिकको नामको रकम लक्षित वर्गकै हितकै लागि खर्च गर्नेतर्फ सरकार, रोजगारदाता तथा क्रियाशील ट्रेड युनियनहरूबीच गम्भीर छलफल गरी ठोस कदम चालिने बताउनुभयो। श्रमिकको हकहितका लागि उपयोग गर्ने गरी स्थापित राष्ट्रिय कल्याणकारी कोषलाई पारदर्शी र प्रभावकारी बनाइने बताउनुहुँदै मन्त्री श्रेष्ठले कानून अनुसार कोषमा रकम जम्मा गर्न प्रतिष्ठानहरूलाई आग्रह गर्नुभयो। ऐन कानूनमा प्रश्न नभएका प्रावधानहरूलाई उपयुक्त व्याख्या र आवश्यकता पर्दा संशोधन गरेर भए पनि राष्ट्रिय स्तरको कल्याणकारी कोषको उपयोगिता बढाउनु पर्नेमा मन्त्री श्रेष्ठको जोड थियो। हजारौंको संख्यामा रोजगारदाता प्रतिष्ठानहरू भए पनि 340 वटाले मात्र नियमित रूपमा रकम जम्मा गरेका छन्। रोजगारदाता र श्रमिक बीचको सौहार्दपूर्ण सम्बन्धले औद्योगिक विकास एवं रोजगारी सिर्जना गर्न सहयोग गर्ने मन्त्री श्रेष्ठको भनाइ छ। श्रमिक अस्पताल बनाउन मन्त्री परिषदले सहमति दिएकाले आवश्यक तयारी सुरु गरिएको उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले मेडिकल कलेज सहितको श्रमिक अस्पतालमा श्रमिकका सन्तानले मेडिकल शिक्षा पढ्न पाउने व्यवस्था गरिने बताउनुभयो। श्रमिक आपूर्तिकर्ता मुलुकहरूले अस्पताल निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएको उहाँले बताउनु भएको छ। कार्यक्रममा राष्ट्रिय स्तरको कल्याणकारी कोषका अध्यक्ष तथा मन्त्रालयका सचिव एकनारायण अर्यालले राष्ट्रिय स्तरको कल्याणकारी कोषमा रकम जम्मा गर्नु बाध्यात्मक व्यवस्था भएको बताउनुहुँदै दण्ड पुरस्कारको व्यवस्था गरिने बताउनुभयो। कार्यक्रममा रोजगारदाता परिषदका अध्यक्ष रामचन्द्र संघाई, संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष प्रेम कुमार खनाल, ट्रेड युनियन कंग्रेसका अध्यक्ष पुष्कर आचार्य, जीफोनका उपाध्यक्ष विदुर कार्के लगायतले राष्ट्रिय स्तरको कल्याणकारी कोषलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको थियो। बोनस ऐन 2030 को दफा 5 अनुसार मुनाफा गर्ने प्रत्येक प्रतिष्ठानले एक आर्थिक वर्षमा गरेको खुद मुनाफाको 10% बराबरको रकम श्रमिकहरूलाई बोनस बापत छुट्याउनु पर्ने कानुनी प्रावधान गरिए बमोजिम मुनाफामा श्रमिकलाई समेत हिस्सेदार बनाउने नेपालमा पहिलो कानुनी व्यवस्था भयो। सोही ऐनको दफा 13 मा कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्ने प्रावधान राखियो। निजी स्तरका प्रतिष्ठानको हकमा बोनस बापत छुट्याइएको रकम मध्ये बोनस वितरण गरेपछि बाँकी रहन आएको रकमको 70% प्रतिष्ठान स्तरको कल्याणकारी कोषमा र बाँकी 30% प्रतिष्ठानको कर्मचारी हकहितका लागि व्यवस्था गर्न नेपाल सरकारले खडा गरेको राष्ट्रिय स्तरको कल्याणकारी कोषमा जम्मा गरिने कानुनी प्रावधान राखिएको छ। जनसेवा सहकारी संस्थाको आयोजना तथा म्याग्दे गाउँपालिकाको आर्थिक सहयोगमा रासायनिक मलको प्रयोग सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम गरिएको छ। म्याग्दे 4 थर्पुमा भएको कार्यक्रमको उद्घाटन गर्दै म्याग्दे गाउँपालिकाकी प्रमुख मायादेवी राणाले तालिमले सर्वसाधारणलाई रासायनिक मलको प्रयोगको बारेमा जानकार हुने बताउनुभयो। उहाँले रासायनिक मलको गलत प्रयोगका कारण उपभोक्ता समस्यामा पर्ने कारणले यसको जानकारीका लागि सहकारीले गरेको कार्यक्रम महत्त्वपूर्ण भएको बताउनुभयो। गाउँपालिका अध्यक्ष राणाले सहकारी आर्थिक पाटोलाई मात्र नहेरी कृषकलाई सचेत बनाउन लाग्नुपर्ने बताउनुभयो। रासायनिक मलभन्दा उपभोक्ता एवं किसानहरूलाई बढी प्राङ्गारिक मल प्रयोग गर्न लगाउनु पर्ने अध्यक्ष राणाको भनाइ थियो। गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले सहकारीले प्राङ्गारिक मल उत्पादन सम्बन्धी तालिम दिन आग्रह गर्नुभयो। उक्त अभिमुखीकरण तालिममा पूर्व कृषि विकास अधिकृत रामबहादुर थापा, माटो विशेषज्ञ टीका घिमिरे, म्याग्दे गाउँपालिकाका कृषि अधिकृत प्रतिमा देवकोटा र साल ट्रेनिङ पोखराका कार्यालय प्रमुख वासुदेव उपाध्याय लगायतले रासायनिक मलको प्रयोग एवं यसको फाइदा एवं बेफाइदाको बारेमा प्रशिक्षण दिनुभएको थियो। जनसेवा सहकारी संस्थाका अध्यक्ष दुर्गाबहादुर अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा उहाँले गाउँपालिकाले सहयोग गरेको खण्डमा सहकारीले प्राङ्गारिक मल उत्पादन सम्बन्धी तालिम लगायतका कार्यक्रम गर्ने बताउनुभयो। अध्यक्ष अधिकारीले गाउँपालिकाले सहयोग गरेमा फोहोरलाई मोहोर बनाउन सहकारी तयार रहेको बताउनु भएको थियो। कार्यक्रममा वक्ताहरू उपाध्यक्ष रामबहादुर अधिकारी, कार्यक्रम सहजीकरण सचिव जितराज राणाले गर्नुभएको कार्यक्रममा सहकारी सञ्चालक समितिका सदस्य, शेयर सदस्य एवं गाउँपालिकाभित्रका अगुवा कृषकहरू तालिममा सहभागी हुनुभएको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। म्याग्दे गाउँपालिकामा सरोकारवालाहरूबीच अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अभिमुखीकरण एवं अपाङ्गता परिचय पत्र वितरणका लागि सहजीकरण तालिम बुधबार सम्पन्न भएको छ। म्याग्दे गाउँपालिका वडा नम्बर 4 मा आयोजित कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई नेपालमा उपलब्ध सेवा सुविधा, अपाङ्गता परिचय पत्र लिनका लागि आवश्यक कागजपत्रहरू, सामाजिक सुरक्षा भत्ताका किसिम, अपाङ्गता सम्बन्धी छात्रवृत्ति, निशुल्क कानुनी सहायता, अपाङ्गताको आर्थिक आयार्जन सम्बन्धी अधिकार लगायतका बारेमा अपाङ्ग सरोकार समितिका विष्णु प्रसाद गौतम र सन्जु साईले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा म्याग्दे गाउँपालिकाकी अध्यक्ष मायादेवी राणाले गाउँपालिकाले अपाङ्गता, ज्येष्ठ नागरिक एवं सुत्केरी महिलाको क्षेत्रमा गरेका कामको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले अपाङ्गता परिचय पत्र सम्बन्धीका बारेमा सही जानकारी नपाउँदा अपाङ्गता भएका व्यक्ति र परिवारका सदस्यले अनावश्यक शास्ति खेपिरहनु परेकाले पछिल्ला दिनमा दुःख नहोस् भनेर जानकारी दिने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। कार्यक्रममा म्याग्दे गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष प्रेमबहादुर थापा, कार्यपालिका सदस्य बद्रिका घिमिरे लगायतले बोल्नु भएको थियो। सोही अवसरमा म्याग्दे गाउँपालिकाले आर्थिक वर्ष 2078-79 को माघ मसान्तसम्म 206 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरेको म्याग्दे गाउँपालिका महिला तथा बालबालिका इकाइ प्रमुख शारदा गैरीले जानकारी दिनुभयो। जसमा पूर्ण अपाङ्गतर्फ महिला 12 जना, पुरुष 21 जना रहेका छन्। ख वर्गको अपाङ्गतर्फ 41 महिला र 49 जना पुरुष रहेका छन्। ग वर्गको अपाङ्गतर्फ 17 महिला र 33 पुरुष, घ वर्गको अपाङ्गतातर्फ 14 महिला र 19 पुरुष रहेको गैरीले जानकारी दिनुभयो। उहाँका अनुसार गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिको संख्या तथ्याङ्क भन्दा बढी नै रहेको आकलन गरिएकाले थप नयाँ तथ्याङ्क लिने काम भइरहेको छ। गाउँपालिकाले प्रत्येक ओडामा यस प्रकारको तालिम सञ्चालन गरिरहेको उहाँले जानकारी दिनुभयो। सत्यवती लालीगुराँस बाल क्लबको आयोजनामा भएको रक्तदानमा 26 जनाले रगतदान गरेका छन्। रक्तदानमा 26 पिन्ट रगत संकलन भएको छ। बुधबार भएको रक्तदानमा 26 जनाले रक्तदान गरेको बताइएको छ। सत्यवती माध्यमिक विद्यालय प्राङ्गणमा भएको रक्तदान कार्यक्रममा लालीगुराँस बाल क्लबकी अध्यक्ष साजना कार्की को अध्यक्षतामा भएको कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले बाल क्लबको आयोजनामा कार्यक्रम हुनु महत्वपूर्ण भएको बताउनुभयो। उहाँले रक्तदान जीवनदान भएकाले बालबालिका पनि नागरिकको स्वास्थ्यप्रति सचेत भएर कार्यक्रम आयोजना गरिएकोमा धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रममा ब्यासदुईका वडाध्यक्ष काशीराम श्रेष्ठ, विद्यालयका कार्यवाहक प्रधान अध्यापक एक बहादुर गुरुङ लगायतले बाल क्लबले रगतको अभाव हुन नदिनका लागि महत्वपूर्ण काम गरेको स्पष्ट पार्नु भएको थियो। नवप्रभात युवा क्लबको आयोजनामा जारी चौथो महाशिवरात्रि कप 2078 7A side football प्रतियोगिताको उपाधि सागर एएफसी शुक्लागण्डकी नगरपालिका 7 ले जितेको छ। मंगलबार भएको फाइनल खेलमा मजुवा युवा क्लबलाई 1-2 गोल अन्तरले पराजित गरी सागर एएफसी उपाधि उचालेको हो। सागर एएफसीका उमेश गुरुङ र अर्जुन राणा मगरले गोल गर्दै टिमलाई उपाधि दिलाएका हुन्। मजुवाका लागि प्रशान्त सुनारले एक गोल फर्काएका थिए। खेलमा Umesh man of the match घोषित भए। उपाधि विजेता सागर एएफसीले नगद 55,555 रुपैयाँ र उपविजेता मजुवाले 33,333 रुपैयाँ सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्ने भीमाद एएफसीका विनोद घिमिरे सर्वोत्कृष्ट खेलाडी घोषित भए। त्यस्तै जनसेवा एएफसीका मनोज राणा उत्कृष्ट डिफेन्डर, सागर एएफसीका मनोज राणा मगर उत्कृष्ट गोलरक्षक र शिला देवीका प्रवीण पोलामी सर्वाधिक गोलकर्ता घोषित भए। अनुशासित खेल खेलेको बेलचौतारा एएफसी अनुशासित टिम घोषित भएको छ। प्रतियोगिताका विजेता टिम तथा व्यक्तिगत विधामा उत्कृष्ट खेलाडीलाई शुक्लागण्डकी प्रदेशका ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यले पुरस्कार प्रदान गर्नुभएको थियो। उहाँले मालेबगरको चौतर्फी विकासमा आफ्नो ध्यान गएको बताउनुभयो। क्लबका अध्यक्ष विक्रम कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा वडा अध्यक्ष लोकनारायण श्रेष्ठ, क्लबका संरक्षक नरेन्द्र राज वाग्ले, सल्लाहकार विकास केसी, सहयोगदाता तेज कुमारी अधिकारी, जङ्गबहादुर थापा, उपाध्यक्ष कमल थापा, चित्रबहादुर बोहरा लगायतले बोल्नु भएको थियो। सो अवसरमा प्रतियोगिता सफल बनाउन भूमिका खेल्ने सहयोगदाताहरूलाई दोसाला उडाएर सम्मान गरिएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सरकारले फागुन 19 गते बिहीबार ग्याल्पो ल्होसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय। राष्ट्रिय स्तरको कल्याणकारी कोष श्रमिकको हकहितमा उपयोग गर्ने श्रममन्त्री कृष्णकुमार श्रेष्ठको प्रतिबद्धता। जनसेवा सहकारी संस्थाको आयोजना तथा म्याग्दे गाउँपालिकाको आर्थिक सहयोगमा रासायनिक मलको प्रयोग सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम गरियो र नवप्रभात युवा क्लबले आयोजना गरेको चौथो महाशिवरात्रि कप 2078 7A side football प्रतियोगिताको उपाधि सागर एफसी शुक्लागण्डकी 7ले उचाल्यो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।